नमस्कार सबैजनामा। आज गङ्गा दशहरा, गङ्गाजीको उत्पत्ति भएको दिन। अनि त्यसपछि हामी सानो हुँदाखेरि चाहिँ 10 थोक तरकारी मिसाएर खानुपर्छ भन्नुहुन्थ्यो बुवा आमाले। अनि त्यसपछि मैले पनि सधैँ गङ्गा दशहरामा चाहिँ 10वटा तरकारी मिसाएर खाने गर्छु। किन भन्दाखेरि 10वटा भन्दा मिनिमम 10वटा हुनु पर्यो, 10वटा भन्दा माथि जति भए पनि एकदम नै राम्रो हुन्छ। अब म पकाउनु पर्छ। मैले चाहिँ के के लिएँ हेर्नु न, भेडे खुर्सानी, सिमी, गिरौला, बोडी, भिन्डी, करेला, फर्सी, भेन्टा, मेरो साथी अमृत तत्त्वले भरिएको फर्सीको मुन्टा बारीबाटै टिपेको, गएर जरिङ्गोको साग, बेथेको साग, लट्टेको साग अथवा माटेको साग, यी सबै मिसाएर मेरा त 14-15वटा भइसके। अब यो मिसाएर खानुपर्छ है त। अनि यो गङ्गा दशहरा भनेको गोसाइकुण्डमा ठुलो मेला लाग्छ। अनि त्यसपछि बैतडीको त्रिवेणी घाटमा मेला लाग्छ। अनि खप्तडको त्रिवेणी घाटमा मेला लाग्छ। हरिद्वार, ऋषिकेश, विभिन्न तीर्थस्थलहरूमा ठुलो मेला लाग्छ। गङ्गा दशहराको स्नानको ठुलो महत्त्व रहेको छ। भागीरथ राजाको कठोर तपस्याबाट प्रसन्न भएर गङ्गाजी अवतरित हुनुभएको दिन हो नि त आज। गङ्गा हाम्रो शिवजीको जटामा पनि समाहित हुनुहुन्छ होइन। भागवतमा ठुलो कथा छ भागीरथ राजाको तपस्याको बारेमा, अनि किन गङ्गालाई धरतीमा ल्याउनु भयो अनि भागवतमा उल्लेख गरिएको छ। अनि हामीहरूलाई पनि सामान्यतया लगभग हामी नेपालीहरूलाई पनि थाहा छ सबैलाई आज गङ्गा दशहराको महत्त्वको बारेमा। ए हरि जगतैभरि सारा संसार बनायो के गरी भनिन्छ नि त। यो हरि बिना जगतको त परिकल्पना नै छैन नि त होइन। हामी पनि हरि, जगत पनि हरि। हाम्रो हृदयमा भगवान हुनुहुन्छ, तर भगवानको हृदयमा हामी छौँ कि छैनौँ थाहा छैन, तर बस्ने कोसिस चाहिँ गर्नुपर्छ। भगवानको हृदयमा हामीले स्थान लिन सक्ने बन्नुपर्छ। सकारात्मक पुण्य कर्महरू गरेर। यस्ता हाम्रा रीतिथिति भनेको त समय समयमा भगवानलाई सम्झने बाटो त हो नि एउटा, होइन र? बेला बेलामा बिर्सिन्छ हामी काम धन्दाहरूले गर्दाखेरि। अनि यस्ता यस्ता चाडपर्वहरू, हाम्रा रीतिरिवाजहरू आएपछि त भगवानलाई सम्झिनै पर्छ कि, अनि सम्झिन्छौँ। त्यो एउटा बाटो बनाइदिनु भएको भगवानले, हामीले चाहिँ त्यसलाई अनुसरण चाहिँ गर्नुपर्छ है त। 10वटा मिसाएर बनाउनु पर्ने, अब 12-14वटा मेरा छन् यहाँ। मलाई त काट्न पनि टाइम लाग्ला जस्तो भइसक्यो। अब यी करेला काटेँ, घिरौला काटेँ, अब यी सिमला मिर्च, भेडे खुर्सानी काट्दैछु। अब यी यत्रा छन्, फेरि हिँड्न पनि हतार हुने यस्तै छ। तर पनि जति जे भए पनि आफ्नो धर्म संस्कारलाई चाहिँ बिर्सनु हुन्न है। हाम्रा ऋषिमुनि रिसर्चरहरूले चाहिँ यो समयमा तिमीले यो खाऊ है, यो खानुपर्छ विभिन्न यसको त आफ्नो आफ्नो महत्त्व विशेषताहरू छन् नि त। त्यसो भए कहिलेकाहीँ सबै मिसाएर खाँदाखेरि पनि त सबै चिजको भिटामिन अनि तत्त्वहरू पाउनु पर्ने होला नि त आजको दिनमा, होइन? त्यही भएर चाहिँ तिमीले खानुपर्छ होइन, रीति बसालिदिनु भयो कि हाम्रा ऋषिमुनिहरूले। अनि हामीले त्यसैलाई अनुसरण गर्दै आइरहेका छौँ। केटाकेटीहरूलाई चाहिँ, आफ्नो बच्चा बच्चीलाई चाहिँ यसको बारेमा भनिदिँदै गर्दै गर्ने भने चाहिँ तिनीहरूले चाहिँ पछि पछि खोज्छन्। अहिलेका केटाकेटी त कस्ता छन् थाहा छ, हामीभन्दा एडभान्स छन्। तिनीहरूलाई हरेक कुराहरूको ज्ञान छ, थाहा छ। हाम्रो जमानामा बरु यस्तो टेक्नोलोजी त एकदम कम थियो नि त। हामीको बच्चापन र अहिलेको बच्चापनमा धेरै फरक छ। उनीहरूले चाहिँ धेरै थाहा पाउँछन्, धेरै जानेका हुन्छन्, कहिलेकाहीँ व्यक्त पनि नगर्न सक्छन्। अनि सँगै राखेर तिनीहरूलाई पनि सोध्ने, व्यक्त गर्न लगाउने हो भने चाहिँ सुन्नुहोस् त कस्तो राम्रो उत्तरहरू दिन्छन्। अब धेरै आइटमहरू बनाउँदाखेरि चाहिँ अब केलाउन पनि त टाइम लाग्छ नि। 14-15वटा तरकारी चाहिँ मैले काटेर रेडी गरेँ। अब यो दिनमा चाहिँ हामी सानो हुँदाखेरि 10वटा चिज 12वटा चिज खोज्नै पर्थ्यो कि त्यो। अनि मेरा अङ्कलका छोराहरू म भएर चाहिँ हामी त्यो चिज खोज्न जान्थ्यौँ। अनि ल्याएर आज त्यही चिजले नै मलाई हर पल हरेक क्षण यसरी जिउनु पर्छ है भनेर सिकाएको छ नि त। राखौँ है, फेरि तेल उछिटिन्छ, पोल्छ नि त। अनि हाम्रा बच्चाहरूलाई यी कुराहरू सिकाइयो भने चाहिँ असाध्यै राम्रोसँग खुसी भएर जिउँछन्। ल, अब मैले सब चिज ओइरिँदैछु। आलु ओइरिसकेँ, भेन्टा ओइरिँदैछु, भिन्डी ओइरिएँ, परवल ओइरिँदैछु, अनि फर्सी हरियो कद्दु भन्छ नि त, फर्सीलाई ओइरिँदैछु, अनि सिमला मिर्च, घिरौला, अब गाजर पनि आज सँगै पकाएर खाने हो कि। अब यसको चाहिँ छुट्टै महत्त्व छ नि त दशहरा तरकारीको। यसमा विभिन्न चिजहरू तत्त्वहरू प्राप्त हुने भएर तिमीले यो खाऊ है भन्नु ऋषिहरूले। अब करेला पनि सँगै पकाइदिने है। अनि तितो मिठो सबै चाहिँ एकदम नै छुट्टै टेस्टको हुन्छ नि त। अनि बोडी, अनि त्यसपछि गएर मकै बोडी भनिन्छ नि त यसलाई। अब यसलाई सर्लक्क चलाइदिने, मजाले मिली मिली पाक्छन् कि। हामीलाई खुसी बनाउने भनेका यिनै चिज, यिनै संस्कृति त हो नि। स्वाद अनुसार आवश्यकता अनुसारको नुन राख्ने, कबरे खुर्सानीलाई पनि यहीँ काटेर राखिदिने, गोलभेडा पनि सँगै पकाइदिने। अब सर्लक्क चलाइदिने। यिनलाई पाकेपछि अनि सागहरू ओइरिनुपर्छ नि, अनि ढपक्क ढाकिदिने। साग पनि सँगै ओइरिदिउँ है त। त्यो मिठो अमृतमय गुणले भरिपूर्ण भएको चिजहरू अनि सर्लक्क चलाइदिने। हेरौँ है त, मिली मिली पाकेका तरकारीहरू के कस्ता भइरहन्। वाह, मैले जिरा, धनियाँ, लसुन, अदुवा सबै राखेर पेस्ट पनि यहाँ सँगै राखेर पकाइदिउँ है त मसलाहरू। अनि पाकिरहन्छ नि त, मिठो हुन्छ। आज गङ्गा दशहराको दिन अनि सबै थोक मिसाएर पकाएको तरकारीसँग चाहिँ दही होइन कि लस्सी बनाएर खाने है त। म लस्सी बनाउँछु है त। अब हेरौँ है त सबै मिलेर पकाएको तरकारी। वाह, यस भन्ने जस्तै छ, यस्तो नै दामी छ। उही बाक्लो भाँडोमा घोटेर पकाएपछि जस्तो पनि मिठो हुन्छ नि त। मजासँग पाकिसक्यो। अब एकछिनपछि खानुपर्छ है त। अब कागती चाहिँ सरर निचारिदिनुपर्छ नि त। शिव हर हर भने जस्तै आज गङ्गा दशहरा, गङ्गा उत्पत्ति भएको दिन मेरा यी सबै मिसाको गङ्गा दशहराको विशेष तरकारी तयारी भयो। मैले लस्सी पनि सँगै खानुपर्छ भनेर बनाएँ। अब टेस्ट गरौँ है त कस्तो भयो, अनि खानुपर्छ नि त। अब अमृतीय गुणले भरिपूर्ण भएको शुद्ध अर्ग्यानिक मान्नुपर्छ नि त। खाऊँ है त, प्रसाद ग्रहण गरौँ है त। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनम् भने जस्तै यस्ता अमृतीय गुणले भरिपूर्ण भएका चिजहरू खाँदाखेरि कति खुसी मिल्छ है। अरे वाह, सो मच डेलिसियस। हजुरहरूले पनि आज गङ्गा दशहराको उपलक्ष्यमा घरमा बनाएर परिवारलाई खुवाउनुहोस्, छोराछोरीलाई सँगै राख्नुहोस् र खुसियाली मनाउनुहोस्। स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.